तिमीहरूलाई त होइन यस्तो गर न, लामो तान भएन कि त्यो भन्नु भने तिम्रो कान्छाको फोन आहा।
हजुरको गर्लफ्रेन्ड होइन र? म यतै छु तिम्रै छेउमा। मम्मीहरू खै त?
हेलो एन्ड नमस्ते, welcome back to my channel. Next day next vlog. आज चाहिँ यहाँ चाहिँ म चाहिँ अहिले चाहिँ बगर आएको होइन, किन भन्दा चाहिँ यहाँ खाना खान आएको। आयो नि त हिजो बेलुकी आएको, नडाटी भन्नुपर्दा खाना खाने भनेको बिहानमा चिया र उस खाएको, त्यसपछि त खाइएको छैन। त्यो मान्छेले, यो मान्छेले मलाई अहिलेसम्म भोकै भोकै राखेछ, खाना बनाउने छैन, अहिलेसम्म भोक भोकै राखेछ।
आफैले बनाउँदैन भन्ने क्या।
हिजो त खुब भाषण ठोक्थ्यो है, पाहुनाले काम गर्नु हुँदैन के गर्नु हुँदैन भन्दै। हिजो मैले के अरे भाँडा धुने है के गर्ने भन्दा त
भयो अहिले पुगेर खुवाइदियो भएन। अहिले भर्खरै चिया खाएन,
ग्यास अहिले भर्खरै कति कति साह्रो गफाडी छ र।
अहिले भर्खरै खाएन, एक घन्टा पनि भएको खाएको।
ए राम्रो राम्रो पखाइ, म यहाँ घडी उस गरिदिन्छु, देखाइदिन्छु।
होला नि। पहिला लुगा धुनु।
त्यो हामीले चाहिँ ओइ त्यो हामीले खाएको त 9:30 बज्यो, अहिले त 11 11:30 भइसक्यो, 2 घन्टा भइसक्यो त्यो चिया बिस्कुट खाएको नि, चिया पाउरोटी खाएको नि।
लास्ट गफाडी खाने नि।
आफू चाहिँ महागफाडी हो, यो निलो निलो टी सर्ट लाउने जतिको महागफाडी कोही छैन। के गर्छ थाहा छ यो मान्छेले?
के गर्छ?
म त त्यो अघि स्टोरी पोस्ट गरिरहेको थिएँ होइन, अनि आफ्नै आइडीबाट पोस्ट गरिरह होला सोचिरह होइन, अहिले त उसको बोयफ्रेन्डको आइडीबाट पो पोस्ट गरिरहेको रहेछ। खुब स्टोरी के
के? ए
लास्टै बाटै पार लाउँछ के मान्छे त।
कुद्छु क्या तिमीले म।
म त के कुन नै घोर अध्ययन लगाएर उस गर्थेँ र अनि आफ्नैबाट गरेर होला सोचिरह होइन, पछि त भर्खरै ए आइडी खोलेर फेसबुक खोलेर यसो हेरेको त होइन, उसको बुढाकोबाट पो गरिरहेछ। बिचरा हाम्रो लक्ष्मण बिचरा सोझो भाइ। के रे ल म त आफ्नोबाट स्टोरी गर्नु त खुब सोझो पल्टाएको आज सोझो। आज अरू देख्ने मान्छेले के सोच्यो होला भन्दा ए लक्ष्मणले आफ्नो गर्लफ्रेन्डको फोटो हालेछ भनेर सोच्यो होला।
के भन्छ आफूले हाल्ने
उसले हाले पो, उसले आफैले हालेको भन्ने कुरो त्यो तिमीले हालिदिएकोलाई नि के हालेको भन्ने त
हाले नि, मैले हालेको रे, तिम्रो आइडीबाट हालेन रे।
मलाई मन पर्दैन यो। हुन त
बिचरा मलाई यस्तो भन्ने तिमीलाई पख न।
यो साग हिजो लिएको साग अहिलेसम्म नि खाएको छैन यिनीहरूले।
ल्याएर लुगा धुवाऊ।
तिम्रो कपडा धोइदिन्छु मैले खुब, आज जान्दै रहेछ खुब।
ए
तिम्रो कपडा म धोइदिनु थाल्यो भने त
धोइदिँदा के हुन्छ?
म त घरवालाहरूको मात्र धोइदिन्छु, बाहिरको त धोइदिन्न
घरवालीले लाएको त अनि भन्नु।
होइन कि घरको मम्मीहरूको। ल तिमीहरूले गर्दाखेरि हो कि होइन? तिमीहरूले के अरे हिजो त्यो खाली पेटमा चटपट खुवाउने के के खुवाउने गरेर त अनि त्यस्तो हो त होइन। जङ्क फुड बढी खाएर त नि यस्तो पिसाब नि कस्तो आहा, पानी कमी भयो। तर नडाट्यो भन्नुपर्दा होइन, मैले बिहानदेखि उठेर मुख पनि धोएन कि, खाजा साजा खाइसकेँ तर मुख पनि धोएन। के छ र घाँटीमा के? ए यो अगाडि निकाल्ने? मलाई यस्तो सो गरेको मन पर्दैन क्या, त्यही भएर यस्तो भित्र लुकाएर राख्छु। ए यो त अब भन्ने बेला त बसाल्न तिम्रो भात सात आफै बसाल, खुब पाहुनालाई काम लाउने होइन भन्थ्यो है, अहिले त पाहुनालाई खुब काम लाउने भएर रहेछ। झन् म त रेकर्ड गर्दै बोल्दै गरिरहेको, झन् त्यो घाममा गयो भने त फोन उस हुन्छ नि त, एकछिन तातियो भने आफै अटोमेटिक उस हुन्छ क्या, भिडियो रेकर्ड गर्न छोडिदिन्छ। अनि प्लस स्टोरेज पनि नभएर त्यही कारणले गर्दा चाहिँ बिच फर्स्ट क्लिप र सेकेन्ड क्लिपको चाहिँ धेरै क्लिपहरू चाहिँ रेकर्ड भएन रहेछ। अब म त यस्तो समातेको होइन, अनि रेकर्ड होला भन्ने सोचेको, पछि त भएन रहेछ। अब चाहिँ यो अनिसाको मोबाइल छ कि हानेर छ, अनिसाको मोबाइलमा कस्तो यहाँनिर यसको पासपोर्ट मलाई थाहा कि ए नम्बर हो नहान्ने, नम्बर हो फेरि अर्काको। अनि त्यहाँ लिएर त्यो क्रिस्चियनहरू क्या रमाइलो गरिरहेछन् कि। ओइ कसको फोन आएको छ अनिसा? ओइ अनिसा, तिम्रो कान्छाको फोन आयो, आइसक्यो रहेछ, मिस कल भनेको। फेरि हान्ने? अहिले हान्छ, म गेम खेल्छु र। खत्तेरी माटो पनि हुने यस्तो बाहिर गएर हान्ने। यसले कान्छा पखे नम्बर त नदेखाइदिउँ। कान्छाको फोन आयो, अनिसाको कान्छाको। यो निलो लाउनेको कान्छाको फोन आएको रहेछ। त्यो र भित्र त बाहिर त उसै नदेख्ने। अब बुढा भन्दै बोल है। दुई देऊ, दुईवटा हात्तीको नोट, एउटा हात्तीको नोटले दाहिने गालामा हान्नु, अर्को हात्तीको नोटले देउरे गालामा हानिदियो। यहाँनिर चर्च रहेछ, कस्तो रमाइलो गरेर राखेको यिनीहरूले। हेलो हेलो बोल त।
ओइ अनलाइन आउनु तिम्रो त अनलाइन आउन। नेट चल्नु पर्दैन, लाइन आएन र। म यहाँ रुममै, म यहाँ लुगा धुन आऊ के झन् पछि पछि गरिदिनु। म यहाँ लुगा धुन आऊ के। ल ल अहिले फोन गर्छु, नगर न।
धौ न धौ, कबाट धौ।
ल ल ल ल फोन काटिसक्यो क्या फकाउनु हेर्नु
हर काटे छैनन्,
कहाँ भन न।
राख्यो राख्यो। ल म त्यसो भए गेम खेल्छु है। म गेम खेलेँ है। अब फ्री फायर जिन्दाबाद। हुन त अब म पब्जी खेल्ने मान्छे, त्यही पनि अब म नि खेले कि पहिला 4-5 वर्ष चाहिँ खेले हो फ्री फायर होइन। त्यसपछि फेरि छोडेर 1-2 वर्ष छोडेर फेरि फ्री फायर पब्जी खेलेँ समथिङ 2 वर्ष 3 वर्ष जति, खै थाहा भएन एक्ज्याक्टली कति खेलेँ। त्यसपछि फेरि 2 वर्ष जति भयो केही गेम नछोएको, अनि फेरि अहिले चाहिँ पब्जी फ्री फायर अनिसाको मोबाइलमा खेल्नु पऱ्यो। त्यति भन्दै अब यो रेकर्ड गर्ने बन्द गरिदिउँ, चार्ज गरिदिउँ, यो चार्ज गरेर छोडिदिउँ। अहिले फेरि रेकर्ड बाहिर जानु पऱ्यो भने चाहिन्छ। ए अनिसाको यो मान्छेको होइन कति त्यो म यहाँ 16 लेभलबाट खेलेको 24 लेभलमा पुऱ्याइदिइसकेँ 3 दिनभित्र। अनि यो सिएस ऱ्याङ्कमा पनि उसमा थियो, के अरे गोल्डमा थियो, गोल्डमा हो कि गोल्डभन्दा पनि तल थियो। अनि हिजो राति खेलेर चाहिँ मैले चाहिँ डायमन्ड फर्स्टमा पुऱ्याइदिएको। अब आज चाहिँ हिरोइक पुऱ्याइदिउँ भन्ने सोचेको, त्यो भन्दै स्टार्ट गरिदिउँ होइन। अब यति भन्दै यो राख्छु, अनि त्यसपछि चार्ज गरिदिनु पऱ्यो यो मोबाइललाई चाहिँ। नखाने भनेको खाना त यिनीहरूले अघि नै खाना खाऊँ भन्दाखेरि मानेन कसैले होइन। अनि अहिले चाहिँ यस्तो भोकले राना परेर बसिरहेको छ, कसम के ढाक्नु खै कुन्नि। यहाँ कसको रुम रहेछ, खाली जस्तै छ। ए भोक लागेर आँखा घुमाइरहेको कि अन्त मलाई त कसम ढाँटे होइन। यहाँ यतातिर त्यो बिपी लो हुनुलाई यस्तोतिर पसिना आउनु थालिसकेको छ, सब भोकले राना परिरहेछ। भोक लागेर हालत खराब भयो होइन। के किन्न पठाउँछ भनेको त यस्तो कुरकुरे किन्न पठाउँछ, थैत दिमाग खराब। अब भित्र जाऊँ करे खाम यही भए पनि भोक लाग्यो लास्टै। आया भोक लागेन त कस्तो ठोकिएको लगाइदिने होला यो। यो कुरकुरेले तिनजनालाई के नै हुन्छ होला र यो यिनीहरूको पनि अरूभन्दा पनि मलाई गाँस गाँस भात खानु मन लाग्यो कि। यो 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 मान्छेले सबभन्दा अघि भात खाएर धुम भन्दाखेरि धोएर खाने भनेर
मलाई गालमा पार्टी
आफैलाई धरे त्यो बिपिलो भइछ ल, त्यो उसो होला गरेर भोक लागेर आफैलाई धरे घुमाछ भन्छ। मेरो हालत त बिपिलो भयो कि मलाई त अरूभन्दा नि
होइन
कसम ढाडे होइन, बिपिलो भयो मेरो कसम, झमझम झम गर्नु लाग्छ मलाई खुट्टाहरू।
बिचरा
म त पहिला खान्छु, यो भ्लग बनाउँदिनँ अहिले त, खान्छु पहिला।
खाने खाऊ नखाने।
हेलो, सन्चै छौ? के गर्दैछौ? के गर्दैछौ त? मम्मीहरू खै त? फोन काटिहाल्यो त। क्या बोल्नु पर्यो कि त फोकसमा
मलाई कहाँ चिन्छन् नि?
चिनिहाल नि भोइस।
कहाँ म म हाँसेको, म बोले भए पो चिन्छन्।
तपाईँको त चिन्यो होला।
अनि हाँसेको त चिनिहाल्यो नि तिम्रो।
बोल्नु बोल।
भन भन नजिस्काउ अलि रिसाउँछ नि, मुख छाड्छ त्यो एकदम
छाड्दैन।
एकछिन है,
छिटो
होइन भन्ने पछि पहिला फोन गर्छ होला नि।
एकछिन है, एकछिन उसलाई फोन हान्छु है। उसलाई
ए बनाउटी तेरो नम्बर त छ सागरको एनसेलबाट हाल्नु न।
के
भयो।
एनसेलबाट त थाहा पाइहाल्छ नि।
फेरि फेरि हान्न लाग्छ अहिले,
लाग्न
सम्पर्क
फेरि हान्यो भने लाग्छ कि एकचोटि फेरि हान त होइन, हार र हान्न लाग्छ कि बाबु।
पछि छेला गर क्या, पछि छेला गर नि, पछि छेला गरेर नि उ गर क्या। अनि तिमीलाई भन्ने गरे
छट्टै के
बाबु भन, मेरो नाम लेख्छ तैँले मलाई, मैले गाली खाने होला नि।
किन यसो यहाँ फोन गरेर साँच्चै ओए तेरोमा त ऊ छैन, त्यहाँ चाहिँ सेभ छैन नम्बर, सोमियाको सेभ छैन।
कसको
सौम्या दिदीलाई फोन गर साँच्चै,
सोमियालाई न, सोमियालाई गर क्या, अन्त नगर पैसा किन खर्च गर्छ।
अघि सौम्या दिदीलाई गर न,
छैन के नम्बर त?
ऊ त नम्बर भनिदिनु न।
सौम्या दिदीको भन्नु, म नम्बर हेरिदिन्छु।
बेचरा तिनी सोचिन्छ नि।
हेलो, के गर्नु ला हौ? अलि साह्रो बोल।
ए
को को?
मलाई त्यही चलाउँछ।
बुझेन। म बगर हो। हेर न कुन
खालि यता म सौम्यालाई फोन गर्छु।
सुन्ने।
ले त।
इफ कसैले केही बुझिराखेन भने यिनीहरूले चाहिँ त्यो प्र्याङ्क गर्न लगाइरहेछ। त्यो टिकटकमा भर्खर देखेँ त्यो प्र्याङ्क, यिनीहरूले त्यो उसवाला प्र्याङ्क के, त्यो अँ गर्दै फोनमा बोल्ने होला, त्यही प्र्याङ्क गरिराखे यिनीहरूले। मेरो बहिनीलाई गरेर फर्स्टमा, त्यसपछि अर्को आफ्नै त्यो बोयफ्रेन्डलाई गर्ने ट्राई गरिरहेको थियो, बट सम्पर्क हुन सकेन। अनि अहिले युमन दाईलाई गरिरह, युमन दाईलाई पनि गऱ्यो। अब फेरि अब कसको पाला आइरह थाहा छैन।
नमस्ते, सन्चै हुनुहुन्छ? हजुरसँग म एकछिन बोल्न चाहन्छु। हजुर थिम टाइम छ कि नै? हजुर सुम्या होइन? हजुरको साथी हो, म चिन्नु भएन। टाइम छ कि नै हजुर सिम? म सुमनको दोस्त। हजुर सिम फुर्सद छ होला नि? कहाँ बस्नुहुन्छ हजुर? कुन ठाउँ? हजुरसँग बोल्न मन लागेर।
सुमनले नम्बर दिनुभएको थियो, त्यही भएर फोन हानेको। होइन। हजुर, अहिले मलाई यता माथि भेट्न आउनुहुन्छ? काम थियो र? म पनि जाने हो। सँगै जाम्ला भनेर। मलाई नि कुर्नुहुन्छ? सुमियाजी। फुलकुमारी। के दिन्छ अनि लाटे खान सुने फोन गरेर नि।
नि।
सोध्दैछु र म केटा हो कि केटी हो?
तिमीहरूको त त्यो भएन कि उस नै, तिमीहरूलाई त होइन यस्तो गर न, अलि लामो तान न,
तिमीले गरेर ल
भएन कि त्यो भन्नु भने म्युट नै गर्दैन कसैले।
मलाई गर्न आउने भए त।
ए ऊ होइन
त्यो अलिकति गर्दै तान न तिमीहरू त गर्दै फेरि बोल्दै गर्छ।
हजुर, यसले त के एकछिन कुरा यसो न एकछिन कुरा गर्नु पर्यो हजुरसँग भन्न।
नर्मल्ली भयो कि त्यो त, नर्मल्ली भयो कि त्यो त धेरै नै।
यसले कति अप्ठ्यारो नि बोल्छ अनि कति पछि त को भन्दाखेरि नि सुमनको दोष भनेपछि त जुत्तासँग जुन केटा बोल्यो नि त्यसकै नाम झिक्न।
अँ कि त्यो अलि
अँ म यो गीत हो।
म केटा जस्तो भोइस सुनिन्छ ला।
होइन कि अरू त त्यही त ठिकै हो, तर मलाई चाहिँ त्यो अलिकति गर्दै तान न अलिकति
मलाई गर्न आउँदैन ला लाग्छ बोल्न नगर्नु
यस्तो गर्छ
भइस
हजुरले भन्नु, हजुरले एकचोटि गर्नु न, हजुरले एकचोटि गर्नु न,
मात्र गर्छ,
तिमीले गर एकचोटि ल।
गर्दै होस् गर्दा
ल एकचोटि समय।
ल एकचोटि बोल नि तिमी।
भयो होइन। म फोनमा बोल्ला भने म बोल्थेँ कसम होइन,
मलाई पनि कहाँ बोल्न आउँछ त।
नत्र म बोल्दिनँ त्यो होइन। तिमीहरूले गरेर राख नि त, त्यही भएर म त यसो क्यामेरा समातेको नि त। अलिकति गर्दै तान न, होइन कि जस्तै जस्तो सक्छ त्यस्तै तान न,
भन्छ क्या।
त्यो गोलो गर्छ
होइन त्यस्तो गऱ्यो भने हुन्छ नि त। तिमीहरू त त्यति नगर्ने कि
ल्या म समयसँग बोल्छु।
भयो, त्यो उस नगरे हुन्छ कि फोकटमा तिमीहरूलाई जिस यत्तिकै सबैलाई जिस्काउने नि। कहाँबाट नम्बर पायो भने त मलाई गाली खाँदैन, लास्टमा नम्बर त मेरै मोबाइलबाट गइरहेको त।
यसको नि त छ नि, यसकोमा त छ नि, सेभ थियो भनिदिने नि, ऊ सेभ छैन नि त। अनि
बहिनीको पनि मेरै थियो, उता पनि यता
पतिसालाई त नि भनिसक्यो त नि, तिमीले पनि
पुसाउ
किन गाली खाने र फकाउने?
भन्नु पऱ्यो।
पुसाउलाई नि गर्नु लाग्यो। को पुसे हो र?
भन्दैन भन्दैन मैले।
हेलो गर्न, हेलो हेलो भन्न।
गुरुलाई गरिदिन्छु के हाल्ने त।
उसलाई गरेर न साँच्चै। ए के हो सबको मोबाइलमा सम्पर्क गर्नु सकेन भन्ने? एनटिसी कि एनसेल हो?
एनटिसी
के सबको मोबाइलमा एकचोटि यस्तो नि?
दारा आइसकेपछि नेट चल्छ कि त्यही भएर सब
ए यो फु पनि उसमा जानु र फु पुछ्यो भने
होइन के उसको मम्मी हो
कसको?
सागरको मम्मी, ए
अस्मीको है?
होइन।
दाइको मम्मी होला नि।
लसनको है? ए हाल्छ लाउने
सागर गर्दै बोल्दैन त बिचरा, मलाई त ला भने
होइन कि अलिकति तन्काउन चाहिँ भने ल क्यामेरा गर्नु न, तपाईँले क्यामेरा नगरिकन गर्ने
ए तिम्रो त मलाई त गर्न आउन हौ। कस्तो गर्नु आउँदैन।
होइन कि जस्तै गर्दै यसो अलिकति 1-3-4 सेकेन्ड तन्काएर गर न, अनि पो हुन्छ कि है, अलिकति रियल हुन्छ कि त्यो गर्दै
समयलाई हजुरले बोल्नु न एकचोटि
अँ क्या
भयो। मेरो भोइस त चिनिन्छ क्या,
होइन, अलि
चिन्दैन क्या ल गर्नु
चिनिन्छ क्या
अर्कै किताबले बोल्नु न, के हो नाम हजुर तिम्रो भनेर मेरो छैन कुमारी भनेर होइन।
भयो।
सब सम्पर्कविहीन मान्छेहरू छन् यहाँ।
फत फत
फट हो। हेलो। कहाँ पर्यो? फट होइन हजुर।
गर्लफ्रेन्ड होइन र?
मैले गर्लफ्रेन्ड हजुर को बोल्नुभएको?
म यतै छु तिम्रै छेउमा।
छेउमा? मेरो छेउमा यहाँ त लसुनको बोरा छ कि कहाँ
त्यतै छु के।
को को हो र?
म एक्लै।
हेलो।
भन्नु।
होइन, चिन्न गाह्रो भयो त, तिन चारजना मान्छेहरू बोलिरहेको छ, को हो, के कामको लागि फोन गर्नुभएको हो?
तिमीलाई खोजेको।
नयाँ नाम लगाइदिए। हजुरको नाम के हो भन्नु त? हेलो।
त्रिसा। त्रिसा।
टिसा?
हजुर।
टिसा भनेको मैले चिन्नुभयो त हजुरले?
हजुर, मैले चिनेर त फोन हाने।
कता कता देख्नुभयो, कहाँ चिन्नुभयो?
मैले पिएन क्याम्पस।
भने हामी सँगै पढ्ने हो के छ त, कसले दियो त नम्बर यहाँ?
होइन, मसँग पहिल्यै थियो।
कुन चाहिँ हो बिएन क्याम्पसमा देख्नुभएको?
हजुर, मलाई पहिले मोबाइल नम्बर दिएको होइन र?
पहिले अब म बिएन क्याम्पसै अनि क्याम्पसै हिँडेँ होइन, कसै।
पहिला दिएको होइन?
कसलाई?
पहिले नै दिएको होइन?
पहिले पहिले।
फर्स्ट इयरमा दिएको होइन?
हजुर हजुर।
फर्स्ट इयरमा दिएको होइन?
म त बिएन क्याम्पसै पढ्दैन क्या। को भन्नु त, चिन्नु पऱ्यो कि साँच्चै चिनेन कि।
झुट बोल्नुहुन्छ?
होइन, कसले दियो त, मैले नम्बरै देखाएँ कसैलाई पनि।
झुट नबोलिदिनु होला कृपया।
फर्स्ट इयरमा भन्नुभएको है हजुरले?
के भन्नुभयो?
हजुरको नाम के हो भन्नु त?
त्रिसा।
के सीता?
त्रिसा।
कृपा? ए कृपा हो?
हजुर।
कृपा बोल्नुभएको?
हजुर।
कृपा बोल्नुभएको तपाईँ?
होइन, त्रिसा बोलेको, त्रिसा।
के भन्नुभयो? श्रीषा?
हजुर।
ए श्रीषा?
हजुर।
शिरिषा। कहिले फर्स्ट इयरमा कहिले शिरिषा भनेपछि तपाईँलाई म सम्झिनँ। तपाईँ साँच्चै के त्रिसा नै हो नि है?
हजुर।
त्रिसा बोल्नुभएको?
हजुर।
शिरिषा भनेपछि शिरिषा म सम्झिँदैछु है। तपाईँ बिएन क्याम्पसमा पढ्नुहुन्छ?
हजुर।
त्रिसा छेत्री हो?
मगर।
ए मलाई त थाहा, कविता मगर भन्ने त थियो एउटा होइन, कविताहरूसँग हिँड्ने एउटा त्रिसा थियो, म त उहाँ हो कि जस्तो लाग्यो तपाईँलाई त।
हजुर, मलाई चिन्नुहुन्छ होला।
खै चिन्नै गाह्रो पऱ्यो हो हजुर। सिधा सिधा बोल्नुहोस् न, हामी जस्तो सिधा सादा मान्छे, हामी जस्तो बोल्न पनि आउँदैन।
ओहो, यस्तो प्याटर प्याटर बोल्ने मान्छे कस्तो बोल्न आउँदैन हो र?
आफ्नो केटाहरू त यस्तो छ भन्ने मलाई थाहा नै थिएन।
यहाँ त्यो चिन्न गाह्रो गाह्रै पऱ्यो हजुर, सिधा सिधा बोल्नुहोस् न, के हो?
सिधै सिधै बोलिरहेको छु।
हजुर चाहिँ अलिक बाङ्गे बाङ्गे बोले जस्तो लाग्यो।
सीता गुरुङ भएको सीता भन्नु है, सीता गुरुङ छ एउटा।
हजुर,
सीता भन्नु होइन, होइन तपाईँले मलाई ढाँट्नु हो जस्तो लाग्यो।
मैले किन ढाल्ने र लौ?
यसो त्यसो गाली दिनु त खोइ को तपाईँ म त जाँदैन।
त्रिसा पुन मगर हान त।
के हाल्ने?
त्रिसा पुन मगर।
त्रिसा मगर
हजुर।
एकछिन है त चन्दा काट्नु।
के हो र यो
म त सोचेको के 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 त
के हो र यो चाल यस्तो?
खोइ सोच जस्तो लाग्छ त, खत्रै बोल्दो रहेछ त मान्छे त होइन।
ल तेरो दुईवटा आइडी छ र
अँ,
हजुरको दुईवटा आइडी छ, मेरो पनि छैन।
छैन यतिकै चिज पुन मगर भन्दै हो कि यतिकै होइन।
होइन क्या, त्यो म भएको एउटा आइडी भएको है।
ओइ गर्दै बोल न अलिकति।
कुन चाहिँ हो त नि अझ?
बोल्नु बोल
रातो टी सर्ट लगाएको भन्थ्यौ त।
उठ
हजुर,
देखिएन त, आउँदै आएन त नि।
कस्तो आउँदै आएन हो र?
उठ र।
मगर कि मगर मात्र
पुन मगर हान्नु न।
सृष्टि सृष्टि आयो यहाँ। एसएचआरआइएसएच होइन,
के भन्नुभयो?
त्रिसाको स्पेलिङ भन्नु त।
त्रिसाको स्पेलिङ आउने के हो र?
SHRESHA हो।
हजुर,
यहाँ त पुन मगरै छैन, देखेकै दुइटा देखाएको यहाँ त्रिसा पुन मगर, एउटा SHRESHA छ, एउटा SHRESHA छ। खै तपाईँले ढाँट्नु
के भयो त?
खोइ के हो के देखिँदै देखिएन हौ हजुर।
के भेटेन अब?
अरे हजुरको नामै आएन नि त।
खोज्नु न, पाइन्छ के।
होइन भन्नु न, खोज्दैछु पुनः मगर आउँदै आएन त्यो।
रातो टी सर्ट लगाएको छ, हेर्नु न त्यहाँ।
रातो टी सर्ट,
हजुर
रातो टी सर्ट सृष्टि होइन टी सर्ट भन्नुभयो है।
हजुर,
टी सर्ट त भेटेन त।
खोज्नु न, पाइन्छ त।
खोइ यहाँ त साडी लगाएको मात्रै छ कि। ठिकै छ, तपाईँ मगर हो, मगर भाषा बोल्नु आउँछ
मगर भन्दैमा मगर भाषा बोल्न आउँछ भन्ने त हुन्न नि ल।
होइन? बुझ्छ कि बुझ्दैन भन्ने कुरा हो नि त।
ओहो, को छ?
तपाईँ बोल्दै गर्नुहोस्, म अर्डर निकाल्दै गर्छु है।
के निकाल्दै गर्छु रे?
यता अर्डर आयो, अर्डर निकाल्नु पर्यो।
ए, कोसँग बोल्ने र फेरि?
हजुर,
हजुर भन्नुहोस्। हजुर,
कहाँ हुनुहुन्छ अहिले?
अब को चिन्नु त पऱ्यो, हेर्नुहोस् होइन।
ए हजुर, हजुर कता हुनुहुन्छ?
म अहिले यता पोखरातिर छु।
पोखरा कुन ठाउँ?
पोखरा सिर्जना चोक निकाल्न।
के चोक भन्नुभयो?
सिर्जना चोक।
के काम गर्नुहुन्छ र?
ए के होइन, त्यसै यता साथीलाई भेट्न आएको क्या।
ओहो, अर्डर आयो भने होइन भर्खर।
खै भर्खर अर्डर आयो भने होइन र?
माथि बस्छ, काम तल गर्छ।
खै मगर भाषा बोल्नु न एकचोटि।
बोल्दै गर्नुहोस्, म सुन्दै गर्छु। तपाईँसँग भोइस सोची जस्तो लाग्यो।
ए हजुर बिजी हुनुहुन्छ भने ल राखिदियो ल, बाई।
कस्तो पाएको बोल्नु न, बोल्नुहोस्।
हजुरलाई अर्डर आयो भने होइन,
एकछिनपछि फोन गर्नु है त फेरि।
आफै गर्नु न।
चिनेँ त अब मलाई त मैले त्यस्तो
अब नचिनेसी के गर्ने त अनि? ल ल
चिन्ने तरिकाले भन्नु पऱ्यो नि।
ल ल,
कविता पुन मगर हो भने त चिन्छ है।
के भन्नु पर्यो?
कविता पुन मगर हो भने चाहिँ चिनिन्छ।
सुरुको नाम भन्नु त मैले बुझेन।
कविता पुन मगर हो भने चाहिँ मैले चिन्छु हजुरलाई।
होइन,
कविता पुन मगर हो भने चाहिँ चिन्छ है।
के भनेको? अबिता कि कविता कि अनिसा?
कविता कविता
कविता। कविता
आकृति हो, आकृति हो,
होइन।
आकृति होइन भने सङ्गीता हो नि होइन होला। तर मैले चिनेको भनेको सङ्गीता नि होइन, ज्योति पनि होइन।
ए ल हुन्छ, हस्, धन्यवाद।
धेरै भयो फोन काट।
हजुर
हामीले चिनेर के गर्ने, हजुरले चिन्नु
हे भगवान्, कस्तो के भनौँ भनौँ कस्तो पो भयो मलाई त झन् अहिले त। यस्तो कि खास भन्नुपर्दा चाहिँ त्यो प्र्याङ्क चलिरहेको थियो, अनि अलिकति सोझो मान्छे को छ भन्ने सोचेर मैले चाहिँ मेरो साथीको नम्बर दिएको थिएँ होइन। अन्त कुरा त मेरो हाम्रो अघि त सोझो थिएन, तर यहाँ फोनमा चाहिँ अलिकति त्यस्तै त्यस्तै कुरा गरेर आयो नि त। म यतिको कुरा गर्छन् भन्ने पनि थाहा थिएन कि मलाई त। कुरा गरिरहेछन्, म फोन राखिदियो धेरै भयो भनेको गरेँ, त्यही पनि अब राखिदिन्छन् होला, राखिदिनु त। तर यो चाहिँ प्र्याङ्क चाहिँ अलिक बढी नै भयो जस्तो लाग्यो मेरो लागि चाहिँ। मैले त त्यो साथीलाई त यतिको बोल्छ भन्ने पनि थाहा सोचेको पनि थिएन कि, अचम्मै भयो आज त। तर जानकारी आएन कि कस्तो अर्कै भयो त्यो खाना पनि होइन, खाना पनि खाइसकेको उसो हो नि त। त्यो टुसा होइन, खाना चाहिँ टुसा र आलु खान मन लागेर टुसा र आलु बनाऊ भनेको होइन, बजारमा किनेको रहेछ टुसा, अस्ति नै कहिले नि त्यही टुसा बनाएको रहेछ होइन। यस्तो त्यो पराल हुन्छ नि त्यो धान काटेर के बनाउँछ त्यो ओछाउने बनाउँछ नि म्याटे जस्तो गुन्द्री बनाउने पराल हुन्छ नि, हो त्यस्तै चबा जस्तो फिल भएको थियो कि मलाई त्यो उस त के अरे टुसा त। हे भगवान्, त्यो बल्ल बल्ल खाना खाएको। यिनीहरूको प्र्याङ्क सकियो कि सकेन? सकियो सकियो सक्यो सक्यो कि सक्यो कि फोन काट्यो कि? ए माका यिनीहरूले त अहिलेसम्म फोन काटेकै छैन त, कति गर्नु? फोन काट्छु भन्दा नि त्यो साथीले फोन काट्नै दिएन कि मेरो साथी यस्तो छ भने मलाई थाहै थिएन यार। छ्या, म त सोचेको थिएन झन् सोझो छ करे भनेर यसो जिस्काम भनेको सोचेको, यत्रो यस्तो यस्तो तरिकाले बोल्छ भन्ने चाहिँ म सोचेको थिएन, 1% नै सोचेको थिएन। अझै नै बोलिरहेन।
यो दाइ चाहिँ जिस्काएको बिचरा। होइन।
बोल्नु आउँदैन।
ल ल त नि राखिदिएको ल।
बोल्नु बोल्नु किन राख्ने हो र?
अहिले भर्खरै के भने र?
सिधा सिधा बोल्नु रे।
हाम्रो घर त तिम्रो मुटुमा, तिम्रो मुटुमा,
मेरो मुखमा त घरै मेन हो, त्यस्तो नबोल्नु न, पाप लाग्छ हो।
तिम्रो मुटुमा छ त। अनि सानो घर मैले बनाएर बसेको।
घुम्न जाने
हो,
अँ
कस्तो घर रहेछ, चिरेर हेर्नु पर्यो।
त्यही खोलेर हेर्नु न, चिरेर।
ए एक्ज्याक्ट नाम भन्नु त चिन्नै गाह्रो छ यार, साँच्चै हो।
त्रिसा हो के?
छेत्री।
है कतिवटा केटी हो तिम्रो त्यस्तो त्रिसा केटी को को भन्ने?
मैले चिने भनेको एक दुई दिन क्लास जाँदा चिनेको त्रेता छेत्री हो, कविता मगर हो,
हजुर, अरू
राजनीतिहरू सङ्गीता अनि के अरे ज्योति,
अरू
स्मृति, प्राप्ति,
अरू
त्यही हो कि चिनेको, अरूलाई त कसैले चिने छैन।
सब गर्लफ्रेन्ड होला है।
गर्लफ्रेन्ड एउटा पनि गर्लफ्रेन्ड छैन।
गफ लाउनुहुन्छ
गर्लफ्रेन्ड छैन।
छ अरे त अनि दुई तिनवटा।
है त्यस्तो दुई तिनवटा गर्लफ्रेन्ड भएको भए त यसरी बोलिराख्नै पर्दैन होला नि।
ए ल ल, बाई बाई, राखिदिएको। ल ल, राखिदिएको, हामी बाहिर जाने काम छ।
ल ल, होइन म चिनेर फोन गर्छु है।
ओके। अनि फेरि सबैलाई सोध्दैन।
उयो त क्या केटी त्यो उसको सङ्गीता यिनी उसँग यिनीहरूसँगै पढ्ने हो पढ्न त, तर तिनीहरूको त
सङ्गीता रे, कविता रे, अनि अब ठ्याक्कै क्या त्रिसा भनेर नाम भनेको ठ्याक्कै भइरहेको क्या त्यो मान्छेहरू बा म त।
तर म अब सबभन्दा अब मैले चाहिँ आफूले आफूलाई सबभन्दा बढी मान्छेसँग बोल्ने जस्तो फिल हुन्छ होइन त कलेजमा। अरू त सबै साइलेन्ट टाइपको छन् नि त। अनि तर यो मान्छेले यत्रो केटीहरू चिन्छ भन्ने मलाई थाहै थिएन अरे कलेजमा। हाम्रो अगाडि त लास्ट सोझो हो कि, त्यही भएर त सोझो भएर त जिस्कासी अलिकति यसो हँसिलो कुरा के अरे कमेडी हुन्छ होला।
ओहो।